ओके 여러분 친구들, आजको क्लासमा हामी थेवा इल पढ्छौँ है। थेवा भनेको संवाद वार्तालाप, इल भनेको एक है। यो च्याप्टर 43 को थेवा इल हो हैन। यसलाई चाहिँ समग्रमा हेर्छौँ के दिएको रहेछ। जस्तै यो चित्रमा हामीले देखेका पनि छौँ, यहाँ चाहिँ एउटा रड बुन्ने काम भइरहेको छ हैन, बुझ्नुहुन्छ नि हो। रडहरूलाई चाहिँ सेटअप गरेको छ, त्यहाँ बेन्डिङ तार बाँधेर चप्नाले चाहिँ राखेको छ हैन, मिलाउने काम गरेको छ। अब यहाँ हेरौँ न त के भन्छ। फान्जाङनिम भनेको विभागीय प्रमुख अनि युसुफु बीच कुराकानी छ। फान्जाङनिमले भन्छन्, युसुफुसी 지금부터 철근을 캘축해야 되는데 캘축하는 방법을 알고 있죠 भन्छ है। यहाँ भन्न खोजेको फान्जाङले युसुफलाई भनेका छन्, युसुफजी 지금부터 अहिलेबाट 철근을 캘축해야 되는데 फलामको रडलाई बाँध्नुपर्ने भएकोले 캘축하는 방법을 त्यसलाई बाँध्ने तरिका 알고 있죠 जान्नुभएको छ होइन त है। फेरि म भन्छु, फान्जाङले भन्छन् युसुफजी अहिलेबाट फलामको रडलाई बाँध्ने काम गर्नुपर्ने भएकोले बाँध्ने तरिका जान्नुभएको छ होइन त भनेर सोधेको छ। अनि युसुफले भन्छन् ने छिनान भने हे फसुमिदा, हजुर गत पटक पनि गरिहेरेको थिए भन्छ है। अनि यहाँ भनेको छ खारो छलगुन वा सेरो छलगुनी मान्नानन् ख्योचा जमे खेल्सक सनुल मोगुमेन थैच्यो भन्छ है। अब यहाँ बुझ्नुपर्ने कुरा छ, हजुर गत पटक पनि गरिहेरेको थिएँ भनेर युसुफले भने है। अनि यो कुरालाई बुझ्नु होला, यहाँ खारो छलगुन भनेको छ नि, यो खारो छलगुन भनेको चाहिँ यो होरिजेन्टल भनेको, खारो भनेको कस्तो बुझ्नुहुन्छ, होरिजेन्टल, होरिजेन्टल भनेको यस्तो लाइन के, सिधा लाइन है। खारो, यसलाई खारो भन्ने, यस्तो यस्तो लाइनलाई के भन्ने भाइ बहिनीहरू, खारो। अङ्ग्रेजीमा भन्दा होरिजेन्टल, होरिजेन्टल भन्ने है, होरिजेन्टल लाइन भन्छ क्या यसलाई, यो होरिजेन्टल हो है, यसलाई खारो भन्ने, सिधा है। खारो छलगुन भनेको कस्तो रहेछ, यसरी यसरी राखेको, सिधा राखेको, होरिजेन्टली राखेको रड है। अनि ग्वा भनेको र, अनि यहाँ दियो फेरि सेरो छलगुन भन्यो। अब यहाँ सेरो भन्नेलाई नै बुझ्ने है, सेरो भनेको चाहिँ यस्तो ठाडेरी भर्टिकल, यसरी तिर्साको है, भर्टिकल भनेको। अब यसरी यसरी खारो गरेको खारो छलगुन, अनि यसरी चाहिँ फेरि सेरो छलगुन है। यो दुईटा जहाँ मिट गर्छ नि, यसलाई मिट गर्ने अथवा क्रसिङ पोइन्ट हुन्छ नि हैन, त्यसलाई फेरि के भनिन्छ त ख्योछाजम, ख्योछाजम है। क्रसिङ पोइन्ट, इन्टरसेक्सन पोइन्ट भनेको जहाँ मिट हुन्छ, यो दुईटा यहाँ मिट भयो, यसलाई नै के भनिन्छ ख्योछाजम भन्ने है। अब यहाँ भन्न खोजेको खारो छलगुन वा सेरो छलगुने भर्टिकल होरिजेन्टल रड र भर्टिकल रड चाहिँ मान्दैन मिट गर्ने, भेट्ने भनेको ख्योछाजमे त्यो इन्टरसेक्सन पोइन्टमा, त्यो क्रसिङ पोइन्टमा ख्यालसोक सनुल बाइन्डिङ गर्ने तारलाई मगुमेन थैच्यो कस्यो भने हुन्छ होइन त भन्छ। यसले भन्न खोजेको यो होरिजेन्टल रड र भर्टिकल रड मिल्ने, एक आपसमा मिल्ने जुन क्रसिङ पोइन्ट छ त्यसमा बाइन्डिङ तारलाई कस्यो भने हुन्छ होइन त भन्छ है। यो दुईटा जहाँ मिट हुन्छ नि यहीँ चाहिँ बाइन्डिङ तारले कस्यो भने हुन्छ होइन त भनेर भनेको छ क्या, जहाँ मिट हुन्छ नि दुईटा। अनि फान्जाङले भन्छन् माजाय हो, सही हो भन्छ है। छलगुनी उम्जिगिजी हाङ्खे, रड चाहिँ नचल्ने गरी, मुभ नहुने गरी, हलचल नहुने गरी खेल्सोक सनुल बाइन्डिङ तारलाई क्वाक टाइट गरेर है, टाइट गरेर मो गया दियो कस्नुपर्छ भन्छ है। सही हो, रड चाहिँ नहल्लिने गरी बाइन्डिङ तारलाई टाइट गरेर कस्नुपर्छ भन्छ। अनि अर्को भनेको छ छालमोत मोकुमेन भनेको छ, गलत तरिकाले कस्यो भने खङ्क्रितु मुगे तेमुने गलत तरिकाले कस्यो भने कङ्क्रिटको तौलको कारणले अथवा कङ्क्रिटको भारको कारणले भनेको। यहाँ मुगे भनेको त भार है, कङ्क्रिटको जुन वेट हुन्छ नि भार है, गलत तरिकाले कस्यो भने कङ्क्रिटको भारको कारणले छलगुनी रड उम्जिग्यो भन्छ है। उम्जिग्यो भनेको के त? हलचल हुन्छ, मुभ हुन्छ, सर्छ भन्छ है। गलत तरिकाले कस्यो भने त्यो कङ्क्रिटको भारको कारणले चाहिँ रड सर्छ, हलचल हुन्छ। अब हेरौँ, खेल्सुक हेन्दुल हागो खेल्सुक सनुल खाजे वाच्यो भन्छ है। खेल्सुक हेन्दुल भनेको चाहिँ त्यो बाइन्डिङ तार बाँध्ने चाहिँ एउटा के हो त? उपकरण हो, यन्त्र है। त्यो खेल्सुक हेन्दुल र खेल्सुक सनुल बाइन्डिङ तारलाई खाजे वाच्यो लिएर आउनु भएको छ होइन त भन्छ है। त्यो बाइन्डिङ तार बाइन्ड गर्ने ह्यान्डल अथवा यन्त्र र बाइन्डिङ तारलाई लिएर आउनुभएको छ होइन त भन्छ। किन त त्यो कस्दाखेरि चाहिन्छ नि, जुन सुइरो जस्तो हुन्छ यस्तो हो, त्यसलाई चाहिँ खेल्सुक हेन्दुल भनिन्छ भने। अनि यो रडलाई बाँध्ने तारलाई फेरि हामी के भन्छौँ? बाइन्डिङ तारलाई खेल्सुक सन भन्छौँ है। त्यही भएर खेल्सुक हेन्दुल र खेल्सुक सन लिएर आउनुभएको छ होइन त भनेर फेरि फान्जाङले भनेका छन्। अनि युसुफले भन्छ आ आजिक आन थुल्गो वासुमिदा, ओहो भनेको यहाँ आ भनेको चाहिँ ओहो भनेको क्या, अलिकति अचम्मित हुँदै होइन। आ आजिक आन थुल्गो वासुमिदा, ओहो अझै लिएर आएको थिएन छैन भनेको यसले है। छिगम फारो अहिले तुरुन्तै खाजिर है, खाजिदा भनेको के हो त? लिनु हो होइन। छिगम फारो खाजिर अहिले छिट्टै लिन खागे सुमिदा जानेछु भन्छ है। अहिले छिट्टै लिन जानेछु भन्छ। अनि फान्जाङले भन्छन् फेरि छाङ्गो आने गोदामको भित्र फोक्जा बेस भिडभाड भएर है, त्यहाँ चाहिँ गोदामको भित्र के भएर त एकदमै सामानहरू प्याक प्याक भएर भिडभाड भएर भन्छ है। गोदामको भित्र चाहिँ भिडभाड भएर छाक्की खोज्नको लागि हिन्दुल थेन्दे गाह्रो हुन्छ होला। हामीले पढिसक्यौँ भेएसटी प्लस लथेन्दे र उल्थेन्देको अर्थ के हुन्छ? छछु छौ होला, अनुमान गर्ने काम गर्छ है। गोदामको भित्र भिडभाड भएर खोज्न गाह्रो हुन्छ होला। नेगा मैले थाने ओल्ग्यो, म गएर आउनेछु भन्छ। यहाँ नेगा भन्नेको के अर्थ दियो? म भनेको है। फेरि म भन्छु गोदामको भित्र जटिल भएर अथवा भिडभाड भएर खोज्न गाह्रो हुन्छ होला, म गएर आउनेछु भन्छ। थाने हुँदा भनेको गइआउनु, म गइआउनेछु भनेर कसले भनेको छ फेरि फान्जाङले है। आल्गोइच्य, अब खारो भनेको के रहेछ? होरिजेन्टल, यसरी सिधा, अनि सेरो भनेको भर्टिकल, माथिबाट तल आएको ठाडो है, त्यसलाई पनि ख्याल गर्ने। अनि दुईटा रड चाहिँ जहाँ मिट गर्छन् त्यो मिट गर्ने पोइन्टलाई फेरि हामी के भन्छौँ त? खेउछा जम, खेउछा चम भन्ने पनि हुन्छ। खेउछा चम इन्टरसेक्सन पोइन्ट, क्रसिङ पोइन्ट भनेको है। यसको अर्थ हुन्छ इन्टरसेक्सन पोइन्ट अथवा क्रसिङ पोइन्ट भन्ने है। जहाँ दुईटा रड चाहिँ मिट गर्छ एक आपसमा त्यसलाई नै खेउछा जम भनिन्छ है। ल अब यसको लिसनिङ सुन्ने, ट्र्याक नम्बर 238, ट्र्याक नम्बर 238।
유수프 씨, 지금부터 철근을 결속해야 되는데 결속하는 방법은 알고 있죠? 네, 지난번에 해봤습니다. 가로 철근과 세로 철근이 만나는 교차점에 결속선을 묶으면 되죠? 맞아요. 철근이 움직이지 않게 결속선을 꽉 묶어야 돼요. 잘못 묶으면 콘크리트 무게 때문에 철근이 움직여요. 결속 핸들하고 결속선은 가져왔죠? 아직 안 들고 왔습니다. 지금 바로 가지러 가겠습니다. 창고 안이 복잡해서 찾기 힘들 텐데 내가 다녀올게요.
अब यहाँ भनेको छ प्रश्न है, थेदाबे भयो उता दिनुहोस् इल्बन खेल्सोक सनुन अदिए मोकया दियो भन्छ है।
खेलसोक्सन कहाँ चाहिँ कस्नुपर्छ भनेको छ। खेलसोक्सन चाहिँ कहाँ कस्नुपर्छ त? खेलसोक्सन चाहिँ कहाँ पस्ने त? है, खेउचा जम्मा। खारो छलगुन वा सेरो छलगुनी मान्नानुन खेउचा जमे खेलसोक्सनुल मोगाया दियो भन्ने है। के भन्ने त? खारो छलगुन वा सेरो छलगुनी मान्नानुन खेउचा जमे खेलसोक्सनुल मोकया दियो भन्ने है। अनि दुईमा जाउँ, खेलसोक्सनुन छालमोत मोकुमेन अतके थियो भनेको छ। खेलसोक्सन चाहिँ गलत तरिकाले कस्यो भने के हुन्छ भनेको छ है। खेलसोक्सन चाहिँ गलत तरिकाले कस्यो भने के हुन्छ त? छलगुनी उम्जिगियो, रड चाहिँ के हुन्छ? सर्छ, हल्लिन्छ भन्ने है। त्यसलाई पनि एन्सरको रूपमा राख्ने। अनि यहाँ दिएको छ सेसितैन फेउनुल वालेङ आय थेवाए पोसेत है। तल दिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेको छ हैन। यहाँ कङ्क्रिट खनाएको छ, कुन गाडीले खनाएको छ? लेमीखोन अथवा कङ्क्रिट मिक्स थुरक है, त्यसले ल्याएर खनाइरहेको छ, लेमीखोन पनि भन्छ। अब यहाँ हेरौँ, नेल फिगा हुँदा भोलि बारिस हुनु, वर्षा हुनु, कङ्क्रिट रुल थासरादा कङ्क्रिट खनाउनु, यो ओल्ला राखेर गा ना गा गराएको छ। जहाँ अन्डरलाइन गरेको छ, जहाँ हाइलाइट गरिदिएको छ, त्यही मात्र त्यो ओल्ला राखेर प्रयोग गर्ने, अरू सबै नक्कलबाजी गर्ने है। अर्को छ खेलसोक्सनी थ अप्ता, बाइन्डिङ गर्ने तार अझ नहुनु भनेको, थ भनेको अझ, अप्ता भनेको नहुनु है। अनुल छलगुन खेलसोक छागबुल वाल्यो हादा भन्छ है। आज रड बाँध्ने काम वाल्यो हादा भनेको कम्प्लिट गर्नु, समापन गर्नु, सक्नु भने हो है। ल अब माथिको ओर राखेर कसरी गराएको छ यसलाई हेर्छौँ। गाले भन्छ नेल फिगा उल थेन्दे भन्छ, भोलि पानी पर्छ होला, यो फिगा ओदालाई युज गरौँ है। अनि अर्को हेरौँ, खन्क्रितुरुल थासरादा कङ्क्रिट खन्याउनु, यो वर्डलाई युज गर्यो है। खङ्क्रितुल थासल हाल इसुल्कायो भनेको छ, नेल फिगा उल थेन्दे भोलि पानी पर्छ होला, खन्क्रितुरुल थासल हाल्सु इसुल्कायो, कङ्क्रिट खनाउन सकिन्छ कि भनेर सोधेको छ। अनि नाले भन्छ आमा सायद म थाल गयो, सायद गर्न सकिँदैन होला, अतखे कसरी हाल्जी गर्ने फान्जाङनिमके फान्जाङनिमसँग मुरा फल्क्यो सोधी हेर्नेछु भन्छ। सायद गर्न सकिँदैन होला, कसरी गर्ने हो फान्जाङनिमसँग सोधी हेर्नेछु भनेर नाले भन्छ। अनि गाले भन्छ मुरफोको सोधी हेरेर छान्तेदो मलाई पनि अत्तखे कसरी हाल्जी गर्ने कुरा मारे चुस्यो भनिदिनुहोस् भन्छ है। सोधी हेरेर मलाई पनि कसरी गर्ने भन्ने कुरा भनिदिनुहोस् भन्छ क्या है। मुरफोको छान्तेदो अत्तके हाल्जी मारे छुस्यो भनेको सोधी हेरेर मलाई पनि कसरी गर्ने भन्ने कुरा भनिदिनुहोस् भन्छ। मारे छुस्यो भनेको त कुरा भनिदिनुहोस् है। आल्गो इच्छो। अब हामीले तलको ओड राखेर गराउने, जस्तै गाले भन्दा के भन्ने त खेलसोक थ अप्सुल थेन्दे है, रड चाहिँ अझ छैन होला, रड अझ थप छैन होला भन्न खोजेको कि है। खेलसोक छन् भनेको बुझ्नुहुन्छ बाइन्डिङ तार भनौँ अझ है, बाइन्डिङ तार अझै छैन होला। यसलाई भन्दा कसरी भन्ने खेलसोक थ अप्सुल थेन्दे, बाइन्डिङ तार अझ थप छैन होला। अनि के भने त यसलाई युज गर्ने अनुल छलगुन खेलचोक छागबुल वाल्यो हाल्छु हिसुल्कायो, आज रड बाँध्ने काम चाहिँ समापन गर्न सकिन्छ कि भन्ने। अनि नाले के भन्छ यो सेम राखिदिने है, आमा मोथाल गयो सायद सकिँदैन होला, अथकै हाल्जी कसरी गर्ने हो फान्जाङनिमके फान्जाङनिमसँग मुरा फुल्क्यो सोधी हेर्नेछु। अनि गाले भन्छ मुरा फोगो सोधी हेरेर छान्थेदो मलाई पनि अथकै हाल्जी कसरी गर्ने मारे छुस्यो कुरा भनिदिनुहोस् है। यसरी हामीले गराउँछौँ, त्यो त सकिहाल्छ है। ल अब यहाँ पनि हेरौँ है, फारुममा जाउँ है। जस्तै फारुममा यहाँ भनेको छ हान्जा अएस र फाछिम थुये खेराप थैनुन दस जनन थैनसरी रो फारुमान्दा भन्छ। अब यहाँ हेरौँ, जस्तै फाच्छिममा र आयो है, फाच्छिममा के आयो त? र आयो। त्यसको लगत्तै माथि के आयो त? द आयो, स आयो, ज आयो है। यो तिनटा आयो भने यसलाई चाहिँ डबल कन्सोनेन्टको फर्ममा चाहिँ उच्चारण हुन्छ क्या। यसले भन्न खोजेको त्यही नै हो है। जस्तै र र द है ठोकेर एक आपसमा के हुन्छ त? The the मिलेर के हुन्छ त? त। र र स जोडिँदा स है, र र जोडिँदा च। ओके, यस्तो चाहिँ उच्चारण हुन्छ है। खाल्दुङ, अब यसलाई खाल्दुङ भनेर पढ्थ्यौँ हामीले, खाल्दुङ भन्ने हो त? नभन्ने। र र द जोडिँदा के भयो हुँदो रहेछ त? यसलाई खाल्तुङ भन्ने। खाल्तुङ भनेको मतभेद, मनमुटाव है, मनमुटाव, मनमुटाव है, समस्या भन्यो। फालदाल, यसलाई फालदाल भन्ने होइन, फालताल। किन त? र र द एक आपसमा ठोकेर डबल कन्सोनेन्ट फर्ममा फालताल भन्ने। फालताल भनेको विकास है। अनि एल्सिम, एल्सिम, अब यसलाई एल्सिमे भन्ने तर चाहिँ सानो स वाला है। एल्सिम भनेको त मेहनत, मेहनत। फाल्चन, फाल्चन, फाल्चन भनेको नि विकास। खाल्चुङ, खाल्चुङ भनेको के होला? तिर्खा लाग्यो निर्माया भने जस्तो हैन, तिर्खा, प्यास है। अनि मुलचिल, मुलचिल भनेको सामान। अब मुन्जिल भनेर पढ्ने होइन कि हामीले के भन्ने? मुलचिल है। र प्लस ज, च, यसलाई ख्याल गर्ने होइन, यो त सकिन्छ। ट्र्याक नम्बर 239
1. 갈등,
है।
발달, 열심. 2. 발전, 갈증, 물질.
ओके, यसलाई पनि तयारी गर्ने। अब औईमा जाउँ है। यहाँ जुन दिएको छ नि, ओके, औई शब्द अर्थ दुई। खपुजीव सल्सी भनेको चाहिँ फर्मा जडान अथवा फर्मा स्थापना ख्वालेन सम्बन्धी औई शब्दावली है। फर्मा जडान अथवा स्थापना सम्बन्धी शब्दावली भनेको है। फर्मा सल्सी भनेको के त? जडान गर्नु, स्थापना गर्नु भने हो नि हैन। फर्मा जडान अथवा स्थापना पनि भन्न सकिन्छ। फाल्लेन भनेको सम्बन्धित, सम्बन्धित। औई भनेको शब्दावली, शब्दार्थ, शब्दावली भन्ने है। आल्गो। ल, अब यहाँ भनेको छ खनमुरुल छित्ता भनेको छ नि है। खनमुरुल छित्ता भनेको भवन निर्माण गर्नु हैन। यसलाई अर्को पनि भनिन्छ खनमुरुल सेउदा। यो सेउदा भनेको नि भवन निर्माण गर्नु हो है। आल्गो इच्छो। खनमुरुल छित्ता, खनमुरुल सेउदा भनेको भवन निर्माण गर्नु भनेको है। भवन निर्माण गर्नु, भवन निर्माण गर्नु। अनि हामीले पढेका थियौँ खनमुल फिल्डिङ, बिल्डिङ भन्ने है। बिल्डिङ, खन्छुक है, खन्छुङमुल, यो सबै भनेको के हो त? भवन है। यसलाई पनि हेर्ने। अनि खपुजी भनेको छ नि, खपुजी भनेको चाहिँ फर्मा, अङ्ग्रेजीमा भन्दा फर्मवर्क है, फर्मा बनाउने। जस्तै यो जुन स्टिलको जुन पाता जस्तो यस्तो चाहिँ सेटअप गरेको छ नि हैन, यो आकृति दिनलाई चाहिँ यस्तो चाहिँ सेटअप दिइन्छ हैन। त्यसमा पछि चाहिँ कङ्क्रिटको घोल हालेर चाहिँ अनि सेटअप गर्ने हो कि, जस्तै पिल्लर बनाउनु छ भने पिल्लरको आकृति दिने हो कि फर्मा राखेर है। हाल्नु ल। अनि निर्माण गर्नुलाई हामी के भन्छौँ त? निर्माण गर्नुलाई छित्ता, अनि हामीले पढेको थियौँ नि सिगोङ आधा है, खोङ्सा आधा, खन्सर आधा होइन, अनि यो सेउदा, यसले पनि जनाउँछ। यो सबैले बनाउनु, निर्माण गर्नु भन्ने अर्थ दिन्छ है। निर्माण गर्नु अथवा बनाउनु भन्ने अर्थ दिन्छ है। यसलाई पनि हेर्ने। छित्ता, सिगोङ आधा, खोङ्सा आधा, खन्सर आधा, सेउदा भनेको निर्माण गर्नु, बनाउनु होइन, रिलेटेड हो, फिसुकमा आउन सक्छ। यसलाई पनि सँगसँगै तयारी गर्दै जाने। अनि यहाँ भनेको छ खपु जिपुल सल्सी आधा भनेको फर्मा जडान गर्नु, फर्मा जडान गर्नु है। सल्सी आधा भनेको जडान गर्नु। जस्तै यहाँ चाहिँ हेर्नु त यसरी फर्माहरू जडान गरेको छ कि छैन, सेटअप गर्दै गएको छ, फर्मा हालिरहेको छ होइन, रड बुनेर भ्याइसकेपछि हो त्यही रडमा चाहिँ मजाले सेटअप गर्ने हो है फर्मा। त्यसलाई नै खफु जिपुल सल्सी आधा भन्छ है। यसलाई पनि हेर्ने। अनि यहाँ भनेको छ खोङ्सा आधा भनेको छ नि है, सरी खोङ्साजाङ, खोङ्साजाङ भनेको निर्माण स्थल है, निर्माण स्थल, कन्स्ट्रक्सन साइट भन्ने, अङ्ग्रेजीमा के भन्ने? कन्स्ट्रक्सन साइट, नेपालीमा निर्माण स्थल। यो खोङ्साजाङ भनेको यो पछाडि जाङ आएको छ भने त्यसले ठाउँ स्थान जनाउँछ कि, जस्तै छिकचाङ कार्यस्थल, खुन्मुजाङ कार्यस्थल हो, छागपचाङ काम गर्ने ठाउँ है, खोङजाङ कारखाना। पछाडि जाङ जाङ आएर इन्डिङ छ भने त्यसले के जनायो? ठाउँ स्थान है। त्यसरी बुझ्ने। यो खोङ्सा आधाबाट खोङ्साजाङ आएको के, खोङ्सा आधा भनेको के हो त? खोङ्सा आधा भनेको निर्माण गर्नु, कन्स्ट्रक्सन गर्नु होइन, निर्माण गर्नु है। खोङ्साजाङ निर्माण स्थल भन्ने। अनि अब यहाँ बुझ्नुपर्ने कुरा छ है यो चित्रमा। जस्तै यो फर्मा हो है, यहाँ जुन छ नि यो ग्याप छ नि, यहाँ यो ग्याप हो होइन, यो एउटा फर्मा हो क्या, यो एउटा फर्मा हो, यो अर्को फर्मा हो है। दुईटा फर्मालाई जुन जोड्ने काम गर्छ त्यसको काम जोड्ने काम केले गर्दछ त? फ्ल्याट टाई, फ्ल्याट टाईले टाई गर्ने के, कस्ने काम, टाइटबाट आयो। टाइट गर्नु भनेको कस्नु हो कि होइन? टाई गर्ने, कस्ने है। यो फ्ल्याट टाई यस्तो खालको चाहिँ एउटा उपकरण युज गरिन्छ होइन। अनि यसमा चाहिँ एउटा यस्तो चाहिँ अड्काउने हो क्या, अङ्कुशे जस्तो, पिन जस्तो, पिन बनाऊ है। यसलाई वेजी फिन भन्ने है। यसलाई यसरी अड्काइन्छ, दुईटालाई कस्न यता र यता होइन, यसरी राखिन्छ। अनि के हालेर अड्काइन्छ त? वेजी फिन हालेर अड्काइन्छ। अड्काउने काम वेजी पिनले गर्छ अनि फ्ल्याट थाईले कस्ने काम गर्छ।
है। वेजी फिनको काम के रहेछ? यसलाई चाहिँ फिक्स गर्ने, अड्काउने है। अब यहाँ छेगेरादा भनेको छ, छेगेरादा भनेको चाहिँ बाइन्ड गर्नु है, बाइन्ड गर्नु, यसलाई कस्नु भनेको के, छेगेरादा भनेको बाँध्नु कस्नु है। तर के बाँध्ने कस्ने त? खपुजी फर्मा, फर्मालाई बाँध्नु कस्नुलाई के भन्दो रहेछ? छेगेरादा। फर्मालाई हामी के भन्छौँ त? खपुजिप, खपुजिप है। छेगेल, छेगेल, छेगेल राधा भनेको, अब यो छेगेल राधा भनेको बाँध्नु कस्नु पनि हो, अनि यो छेगेल भन्नेले चाहिँ सिग्नेचर भन्ने पनि जनाउँछ, छेगेल साइन हान्ने के सिग्नेचर है। छेगेल समेङ आधा सिग्नेचर गर्नु हो कि होइन? हो। छेगेल समेङ साइन भनेको सिग्नेचर है। यसरी सिग्नेचर हान्ने, कसरी हान्ने है? त्यो सिग्नेचर हो। आल्गो इच्छा। अनि हाजुङुल फात्ता भनेको छ, हाजुङुल फात्ता भनेको चाप, चाप पाउनु भनेको, चाप, चाप पर्नु भनेको के? प्रेसर, प्रेसर, चाप भनेको के त? प्रेसर है। अनि यो फर्मा स्थापना गर्दा एकदमै तल्लो लोवर पार्ट हुन्छ नि, तल्लो भाग, त्यहाँ बढी के पर्छ त? चाप पर्छ है। हाजुङुल फात्ता भनेको चाप पर्नु, चाप प्रेसर पर्नु भनेको के? चाप पर्नु है। अनि यहाँ दिएको छ वर्ड मिनिङहरू, यसलाई पनि हेर्छौँ है। ल, जस्तै खिदुङ भनेको छ नि, खिदुङ भनेको कलुम, कलुम भनेको यसलाई के भनेर बुझ्ने? पिल्लर, पिल्लर भनेर बुझ्ने है, अथवा स्तम्भ भने पनि हुन्छ। प्योर नेपालीमा भन्दा स्तम्भ भन्ने, अङ्ग्रेजीमा भन्दा पिल्लर भन्ने है। साराजिदा भनेको लोपुनु, लोपुनु हराउनु भनेको है। अनि छल्गा हादा भनेको हटाउनु, छल्गा हादा है। माजु भनेको आम्ने सामने, फेस टु फेस, आम्ने सामने, आम्ने सामने, फेस टु फेस भनेको। याङ भनेको चाहिँ दुवै है, दुवै भनेको के त? दुईवटा भनेको के? दुईवटै। जस्तै यहाँ म लेखिदिन्छु याङसोन, याङसोन भनेको के त? दुवै हात। मुर्गुल छुल्ते फादुल्ते याङसोनुरो छुयादियो, याङसोनुरो फादाइदियो भन्ने पढाएको थियो नि हो। सामान दिँदा लिँदा दुइटै हात दिनुपर्छ, दुइटै हातले लिनुपर्छ भन्ने एउटा चाहिँ एजल शिष्टता मर्यादा हो। याङसोन भनेको दुवै हात है। फिन्सोन भनेको खाली हात, फिन्सोन भनेको खाली हात है। अनि हानसोन भनेको फेरि एउटा हात। हालको इच्छा लेख्नु लेख्नु नोट बनाउनु सजिलो हुन्छ घर गएर याद गर्नलाई है। ल यहाँ फेरि म भनिदिन्छु, खिदुङ भनेको चाहिँ पिल्लर स्तम्भ, अङ्ग्रेजीमा भन्दा कोलुम भनेको छ, त्यही नै हो। साराजिदा भनेको लोप हुनु, हराउनु, अङ्ग्रेजीमा भन्दा टु डिसएपियर है। छल्गा आधा भनेको हटाउनु, अङ्ग्रेजीमा भन्दा टु रिमुभ।
माजु भनेको फेस टु फेस, नेपालीमा भन्दा आम्ने सामने। याङ भनेको अङ्ग्रेजीमा भन्दा बाई भनेको छ, यो चाहिँ नेपालीमा भन्दा दुवै, दुईवटै भनेको। याङसोन दुवै हात हैन, याङ थारी दुवै खुट्टा हैन, याङले जे जनाउँदो रहेछ दुवै, त्यो पनि बुझ्ने। अनि अगाडि बढ्छौँ, यहाँ के भनेको छ यसलाई पनि हेरौँ हैन। जस्तै आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङुल वाक्य वानसँग आछ पुरा गर्नुहोस् भनेको छ। इल इ साम सा ओ दिएको छ है, पाँचवटा दिएको छ, पाँचवटा वर्ड दिएको छ है। जस्तै खपुजी भनेको फर्मा, खौसा आधा निर्माण स्थल कन्स्ट्रक्सन साइट, हाजुमुल फात्ता प्रेसर दबाब पाउनु, प्रेसर पर्नु भनेको है, प्रेसर पाउनु। छेकेरादा भनेको बाँध्नु, कस्नु, बाइन्ड गर्नु भनेको, फास्टन गर्नु भनेको है। ओके, केले बाँध्ने कस्ने गरिन्छ अरे हामीले फर्मालाई? वेजिफिन र त्यो चाहिँ फुलेट थाइले हैन, पढाइ हो नि। खनमुरुल छिट्टा भनेको भवन निर्माण गर्नु। अब यो वर्ड कहाँ सुइटेबल हुन्छ, कहाँ मिल्छ, त्यसै अनुसार हामीले कम्प्लिट गर्ने है। इलभन यी खोसे यो ठाउँमा नेनेन बुथ अर्को वर्षबाट, नेन्यन अर्को वर्ष है, नेन्यन अर्को वर्ष, मेन्यन भनेको फेरि प्रत्येक वर्ष है। यो ठाउँमा चाहिँ अर्को वर्षदेखि से नयाँ डाटाडाट र्यगो उर्यगो छुन्बी जुङ इयो भन्छ। यो ठाउँमा अर्को वर्षदेखि नयाँ डटडट गर्ने तयारी छ भन्छ है, अथवा यो ठाउँमा अर्को वर्षदेखि नयाँ डटडट गर्ने तयारीको क्रममा हो भनेछ है। के गर्ने होला त? हो भवन निर्माण हैन। यसलाई के भन्ने? इखोसे नेनेन बुत से खनमुरुल छित्ता निर्माण गर्नलाई स हटाउने, यसको स लोप हुन्छ, अनि हुन यो कन्सोनेन्ट इन्डिङ हो, त्यही भएर हामीले के लाउने? उर्याको, अनि यो के हुन्छ? छिउर्याको छुन्बी जुङ्गियो भनेर यसलाई चाहिँ कम्प्लिट गर्ने है। इकोसे नेनेन बुथ यो ठाउँमा अर्को वर्षदेखि से खनमुरुल छिउर्याको है, यो ठाउँमा अर्को वर्षदेखि नयाँ भवन निर्माण गर्ने क्रममा छ भनेको के। दुईमा जाउँ। खपुजिपी उम्जिगिजी हान्खे फर्मा चाहिँ मुभ नहुने गरी, हलचल नहुने गरी वेजिफिन वेजपिन वा र फुलेट टाईद्वारा डरडट आ छुस्यो डरडट गरिदिनुहोस् भन्छ है। फर्मालाई नहल्लिने गरी, मुभ नहुने गरी अथवा हलचल नहुने गरी वेजपिन र फुलेट टाईद्वारा डरडट गरिदिनुहोस्। अब यो दुइटाको काम के त? कस्ने हो नि, बाँध्ने कस्ने, बाइन्ड गर्नेलाई हामी के भन्छौँ त? छेगेरादा हैन। अनि के भन्ने त? छेगेल, अनि हादाको के गर्ने? हे, अनि के लगाइदिने? छुस्यो है, छेगेल हे छुस्यो भन्ने है। हादाको हे गरिदिने अनि छुस्यो इन्डिङ गरिदिने अनि यसलाई लगाइदिने है। ल सामानमा जाउँ। हाक्यो खुन्छ है स्कुलको नजिकै आफातु अपार्टमेन्ट डडडट इगा आइसस डडडट भएर सोमी सिमियो आवाज कडा छ भन्छ। स्कुलको नजिकै अपार्टमेन्ट डडडट भएर आवाज कडा छ भन्छ है। अब स्कुलको नजिकै अपार्टमेन्टको के भएको भएर निर्माण स्थल कन्स्ट्रक्सन साइट भन्ने है, बुझ्नुभयो? अपार्टमेन्ट बनिरहेको निर्माण स्थलको अथवा कन्स्ट्रक्सन साइट भएर भन्न मिल्छ नि त। खोङसाजाङ इसस है, खोङसाजाङ अनि के लाउने? कन्सोनेन्ट भएको भएर इ है। हाक्के खुन्छ आफाथु खोङसाजाङी इसस स्कुलको नजिकै अपार्टमेन्टको कन्स्ट्रक्सन साइट भएर सोमी सिमेयो आवाज कडा छ भन्ने। साबन छलगोन खेलसोक छागोबल माछे सुनिका भन्छ है।
फलाम बुझ्ने काम चाहिँ अथवा फलाम नभनौँ अझ रड भनौँ है, फलामको रड बाँध्ने काम माचे सुनिका है, फलामको रड बाँध्ने काम सकेकोले इजी अब डरडर उल्टो डरडर सल्छिहाल गयो डरडर जडान गरिनेछ भन्छ। फलामको अथवा यसलाई यसरी भन्नु होला, फलामको रड बाँध्ने काम सकिएकोले अब डरडर जडान गरिनेछ भन्छ है। फलामको रड बाँध्ने काम सकेपछि के गर्ने काम गरिन्छ त? हो, फर्मा स्थापना गर्ने अथवा फर्मा जडान गरिन्छ नि, हो। त्यही भएर हामीले के भन्ने, अब चाहिँ खपुजीप है, जहिले पनि रडलाई बाँधिन्छ, रडलाई बाँधेर सेटअप गरेर भ्याइसकेपछि बल्ल चाहिँ फर्मा बनाउने है। त्यही भएर छलगुन खेल्सोक छागोल माछे सुनिका है, फलामको रडलाई बाँध्ने काम चाहिँ सकेकोले अब खपुजीपुल सल्छिहाल गयो, अब चाहिँ फर्मा स्थापना गरिन्छ, फर्मा जडान गरिनेछ भन्ने। ओभनमा थासरू लामेन भन्छ, थासरू लादा भन्ने बुझ्नुहुन्छ नि, खनाउने काम, कङ्क्रिट खनाउने काम है। कङ्क्रिट खनाउने काम गर्यो भने कङ्क्रिटुगा, कङ्क्रिट चाहिँ मुगवस गरुङ्गो भएर खपुजीप आरे चोकुर है, यो फर्माको तलतिर चाहिँ खुन ठुलो डरडट आयो अयो भन्छ। अब यहाँ हेरौँ है, थासरू लामेन कङ्क्रिट खनायो भने कङ्क्रिटुगा मुगवस कङ्क्रिट गरुङ्गो भएर खपुजीप आरे चोगुरुन भनेको छ, यो फर्माको तलतिर चाहिँ ठुलो डरडर हुन्छ भन्छ है। कङ्क्रिट खनायो भने के भनेको छ त, कङ्क्रिट गरुङ्गो भएर यो फर्माको तलतिर ठुलो के पर्छ त, चाप पर्छ भन्ने है। हाजुङल फादायो भन्ने, चाप पर्छ भन्ने, जहिले पनि चाप तल्लो भागमा धेरै पर्छ है। हाजुङल फादायो है। यसरी हामीले यसलाई पनि कम्प्लिट गर्छौँ। अब मुनबीमा जाउँ है। यहाँ दिएको छ, यसलाई चाहिँ हामी भिएसटी प्लस एबी प्लस भनेर पढे पनि हुन्छ है। एबी प्लस लकल्यो, यसलाई के भने लकल्यो र उलकल्यो, जसको अर्थ के हुन्छ, छ कि हो कि होला कि भन्ने हुन्छ, अथवा होला कि भन्ने हुन्छ है। यो अनुमान गर्दा प्रयोग गरिने, के गर्दा त, अनुमान गर्दा, छुचु गर्दा है। यो लकल्यो भवेल इन्डिङ, उल्कल्यो कन्सोनेन्ट इन्डिङ अनि र इन्डिङ हुँदा पनि लकल्यो है, जसको अर्थ छ कि हो कि होला कि भनेको अनुमान गर्दा प्रयोग गर्ने यसलाई है। ल यहाँ हेरौँ, यो चाहिँ एबी प्लस एडजेक्टिभ र भर्ब दुवैसँग लाग्छ, अनुमान गर्दा प्रयोग गरिन्छ। लकल्यो उल्कल्यो नुन थोङसा हेङसा फुछ मारानु सारामी है। लकल्यो उल्कल्यो चाहिँ क्रिया र क्रिया विशेषणमा टाँसिएर कुरा गर्ने मान्छेले अत्तन इरी इना कुनै कार्य अथवा साङ्गाङ्गोल अवस्थालाई छुचुकाल्ते अनुमान गर्ने बेलामा है, अनुमान गर्ने बेलामा साइङान्दा प्रयोग गरिन्छ भन्छ। छुरो प्राय माराल्ते सायङ हाम्य प्राय बोल्दाखेरि कुरा गर्दाखेरि प्रयोग गरिन्छ। र मुन्जाङे भनेको वाक्यको कुतफुबुनुल भनेको छ अन्तिम भागलाई भनेको, अन्त्यको भागलाई, वाक्यको अन्त्यको भागलाई उल्य भनेको उठाएर फारुमान्दा उच्चारण गरिन्छ भन्छ है। अथवा यसले चाहिँ उठान गर्छ भनेको के, यसले के भने प्राय चाहिँ कुरा गर्ने बेलामा वाक्यको अन्तिम भागलाई चाहिँ यसले उठान गर्छ भनेको, उठाउँछ भनेको है। जोस तपाईँले बुझ्नु होला, यो लकल्यो र उल्कल्योले छ कि हो कि होला कि भन्ने अर्थ दिन्छ, यो अनुमान गर्दा प्रयोग गर्ने हो होइन। होइन, यो चाहिँ क्रिया र क्रिया विशेषणमा जोडिन्छ, यसले चाहिँ अनुमान गर्ने काम हो गर्ने हो कि है। होला कि भनेको के हो त? अनुमान हो हैन। छ कि भनेको नि अनुमान हो, हो कि भनेको नि अनुमान हो हैन। यसले चाहिँ प्राय कुरा गर्ने बेलामा चाहिँ प्रयोग, यो चाहिँ प्राय चाहिँ कुरा गर्ने बेलामा प्रयोग गरिन्छ र बाँकीको अन्तिम भागलाई चाहिँ यसले उठाउँछ भनेको छ नि। उठाउँछ भनेको चाहिँ अन्तिममा चाहिँ यसले चाहिँ के इन्डिङमा गर्दो रहेछ त? लकल्यो र उलकल्योले सेन्टेन्समा छ कि, हो कि, होला कि भनेर चाहिँ इन्डिङ गर्ने हो है। अब हेरौँ, फाचिम हुनु भनेकै कन्सोनेन्ट इन्डिङ, यसलाई चाहिँ उल कल्यो भन्ने है। अनि फाचिम छैन अथवा र फाचिम छ भनेको के त? भवेल इन्डिङ र र इन्डिङ छ भने हामीले लकल्यो र कल्यो भनेर पढ्ने यसलाई, लकल्यो। थाक्ता पुस्नु हैन। अनि यसलाई के गर्ने त? कन्सोनेन्ट इन्डिङ छ त्यही भएर उल कल्यो है, थाकुल कल्यो है, जसको अर्थ के हुन्छ? पुच्छ होला भनेको, थाक्ता भनेको पुस्नु, सफा गर्नु हैन, पुच्छ होला, पुच्छ होला कि भन्ने अझ है। अनि सुधा लेख्नु परे गर्नु, यसलाई सुलकल्यो, सुलकल्यो भनेको के त? लेख्छ होला कि, परे गर्छ होला कि भन्ने। अनि हिमदुल्दा गाह्रो हुनु, दा हटाउने, अनि यो र पनि हटाउने, फेरि सूत्रको र ल्याएर फाचिम गराउने, अनि यो हुन्छ मान्दुल कल्यो, गाह्रो है, हुन्छ होला कि हैन, गाह्रो हुन्छ होला कि, गाह्रो छ होला कि भन्ने अर्थ। ल यो पनि सकिएला। अब यहाँ ए भनेको इक्जाम्पल है, फोगी भनेको नि इक्जाम्पल, ए भनेको पनि इक्जाम्पल। ओनुल छागाबान साङफुमुन नेल ओजने छुल्गो हाल कल्यो भन्छ है। यसले भन्न खोजेको आज काम गरेको सामानलाई चाहिँ नेल ओजने भोलि बिहान छुल्गो हाल कल्यो है। आज काम गरेको सामानलाई चाहिँ भोलि बिहानै पठाउने होला कि भनेको के, छुल्गो आधा भनेको त पठाउनु है, बाहिर पठाउने, ओके। इपको आधा भनेको भित्र आउने है। आज काम गरेको सामानलाई भोलि बिहानै पठाउने होला कि, पठाउने हो कि भनेर गेस गरेको। अर्को हेरौँ, फाङ्गोम एमसेक छागाबे कुनास भनेको छ, भर्खरै डाइङको काम सकेर छागपचाङे कार्यस्थल थरप्ता फोरो हुनु है। यो थरप्ता भनेको त फोरो हुनु। अब यसको दाला हटाइन्छ, दाला हटाइसकेपछि के छ, बफाचिम छ, बलाई पनि हटाएर हामीले के गर्छौँ, टीवाला उ लाउँछौँ है। जहिले पनि त्यो मैले भनिरहेको छु, जहाँ ब छ त्यहाँ टीवाला उ लाउने है। अनि यो के हुन्छ, थर उल कल्यो है, कहाँबाट आएको रहेछ, थरप्ताबाट। यसलाई फेरि हेरौँ, फाङ्गोम एमसेक छागबे कुन्नास भर्खरै डाइङ गर्ने काम चाहिँ सकेर छागपचाङी कार्यस्थल थर ओलकल्यो फोरो भएको होला अथवा फोरो छ कि, फोरो भएको हो कि अथवा होला कि भनेको है। भर्खरै डाइङको काम सकेर कार्यस्थल फोरो भएको होला कि, फोरो भएको हो कि, फोरो भएको छ कि भनेर जुनसुकै लाउनुहोस्। गाले भन्छ फुलेथाइ भनेको छ, फुलेथाइ भनेको बुझिन्छ, फर्माहरूलाई टाई गर्ने काम केले गर्छ, फुलेथाइले, कस्ने काम है। फुलेथाइ हागो र वेजिफिन भनेको चाहिँ त्यो त्यसलाई अड्काउने काम केले गर्छ, वेजिफिन, पिनको काम अड्काउने हो कि है। फुलेथाइ र वेजिपिन पिन छेगोगा इसुल्कायो भनेको छ है। फ्लेट टाई र वेजिफिनको चाहिँ स्टक छ भनेको, छेगो भनेको स्टक है, त्यसको चाहिँ स्टक छ भनेर सोधेको छ। अनि नाले भन्छ आमा सायद नाम्दा बाँकी हुनुलाई नामुनगे इसुल कल्यो भन्छ, सायद बाँकी होला कि, सायद बाँकी होला कि भन्छ। छाङ्गो खास गोदाममा गएर वागिने फुल्क्यो, गोदाममा गएर चेक जाँच गरी हेर्नेछु भन्छ। नाम्दा भनेको बाँकी हुनु, आमा भनेको सायद, बाबा भनेको बाबै हो है, त्यसरी बुझ्ने। अनि नाम्दा भनेको बाँकी हुनु, यसलाई पनि तयारी गर्ने है। नाम्दा बाँकी हुनु है।
ल अब यहाँ हेरौँ अर्को कुरा, योगा अब्नुन लकल उलकल उन छुछुके 의미 이외에 혼잣말에 쓰여 가벼운 후회의 의미를 나타낸다 भन्छ है। अब हेरौँ योला यसले भनेको के भन्दाखेरि हल्का रूपमा जुन भनिन्छ नि हैन, बोल्दाखेरि हैन, बोल्दाखेरि हल्का रूपमा बोल्दाखेरि चाहिँ हामीले यसको चाहिँ लास्टको जुन यो छ नि त्यसलाई हटाएर बोलिन्छ भन्छ। त्यो यो हटायो भने यो जस फानमालतिर गयो क्या, त्यो बुझे पनि हुन्छ हैन। जस्तै छोगुम्थ अलिकति छिट्टै छोगुम्थ इल्चिक भनेको छ अलिकति छिट्टै, छुलगुन आधा काममा जानुलाई छुलगुन हाल कल भनेको छ नि, अलिकति छिट्टै काममा जानुपर्छ होला कि अथवा अलिकति छिट्टै काममा जानुपर्ने छ कि, त्यहाँ के गरेको छ छुलगुन हाल गल यो लाउनु पर्ने नि, तर यसले के गर्यो बोल्दाखेरि चाहिँ यसलाई योलाई हटाएर पनि बोल्ने गरिन्छ हैन। भनेको यो हटायो भने जस फानमालतिर गयो के यो हैन, आइएफई यो हटाएपछि कुन भाषा हुन्छ फानमाल, त्यसरी बुझे पनि भयो है। ल यो पनि सकिन्छ। अनि यहाँ हेरौँ, यहाँ भनेको छ आलमाजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर फोगी वा खाची उदाहरण सँगसँगै थेवार लन्सङ्गास्यो वार्तालाप पुरा गर्नुहोस्। इत्ता हुनु, थैदा भनेको नि हुनु, इत्ता भनेको हुनु रहनु है, थैदा भनेको फेरि हुनु। खल्लिँदा समय लाग्नु, शिक्षा आधा खाना खानु, थोचा खाँदा आइपुग्नु। अब हामीले अघि जुन भेस्टी पढ्यौँ छुचुकवाला अनुमानवाला लकल्यो र उल्कल्यो, त्यही लकल्यो र उल्कल्यो लगाइदिने है। जहाँ सुइटेबल हुन्छ त्यहीँ लाउने, भवेल इन्डिङ भए लकल्यो, कन्सोनेन्ट इन्डिङ भए उल्कल्यो। जस्तै फोगीमा हेरौँ, गाले भन्छ खङ्क्रितु मिक्सनुन अन्जे वायो, कङ्क्रिटको मिक्सर कहिले आउँछ भन्छ है। अनि नाले भन्छ ओजने छुलबाल हेसुनिका बिहानै प्रस्थान गरेकोले खोत तुरुन्तै थोचक हाल कल्यो, तुरुन्तै आइपुग्छ होला कि भनेको, बिहानै प्रस्थान गरेकोले तुरुन्तै आइपुग्छ होला कि, तुरुन्तै आइपुग्छ कि भनेको है। केलाई युज गर्यो त? यो वर्डलाई युज गर्यो। अब बचे कतिवटा? चारवटा। यसलाई पनि हेर्ने अनि जहाँ सुइटेबल हुन्छ त्यहाँ भिएसटी गरेर लगाइदिने। एकमा जाउँ, यहाँ गाले भन्छ वेजिफिनी फुजो घान्दे, वेजपिनको चाहिँ कमी भएकोले अभाव भएकोले थ इसुल्कायो अझै छ होला भन्छ। अनि नाले भन्छ वेजिफिनुन छाङ्गोए थ डर, वेजिफिन चाहिँ गोदाममा अझै के भन्ने त होला कि भन्दाखेरि अब के गर्छौँ त? इत्ता भनेको हुनु रहनु हो। अब यसलाई भिएसटी गर्छौँ कन्सोनेन्ट इन्डिङ, अब के लाउने त? उल्कल्यो है। अनि यसको उच्चारण कसरी गर्ने त? इसुल कल्यो है। वेजिफिनुन छाङ्गोए थ इसुल कल्यो, वेजिफिन गोदाममा अझै छ होला, छ कि होला कि भन्यो। छाङ्गोए खाजे होमेन, छाङ्गोएस खाजे होमेन गोदाममा गएर लिएर आयो भने थैल गयो हुन्छ होला भन्यो है। गोदाममा गएर लियो भने हुन्छ होला भन्छ। यो वर्डलाई पनि युज गर्यो है। अनि दुईमा जाउँ, घाले भन्छ खिदुङ खपुजीप सल्छिनुन भनेको छ। फर्मा खिदुङ भन्ने भन्नुहुन्छ नि पिल्लर, स्तम्भ है, स्तम्भ बनाउने अथवा पिल्लर बनाउनेको फर्माको जडान है, अथवा पिल्लरको फर्माको जडान चाहिँ हुन्छ हामेन थैनायो एक्लै गऱ्यो भने हुन्छ भन्छ है। पिल्लर बनाउने पिल्लरको फर्माको जडानको काम चाहिँ, पिल्लरको फर्माको जडानको काम चाहिँ एक्लै गऱ्यो भने हुन्छ भनेको छ। अनि नाले भन्छ हुन्छ आमेन एक्लै गऱ्यो भने ओरेस लामो डर डर, अब लामो के लाग्छ त? समय लाग्छ होला भन्ने, समय लाग्छ होला कि भन्दाखेरि के भन्ने? खल्लिदालाई दा हटाइने, भवेलिनिङ अनि लकल्यो, खल्लिल कल्यो भन्ने। हुन्छ आमेन ओरे खल्लिल कल्यो है, खल्लिल कल्यो, यसलाई पनि लाउने है, खल्लिल कल्यो आलको इच्छु। एक्लै गऱ्यो भने लामो समय लाग्छ होला भन्ने। अनि युसुफु सिहागो खाच्छी हाँस्यो, युसुफजी सँगसँगै गर्नुहोस् है। यसलाई पनि हेर्ने। साम्बनमा गाले भन्छ युसुफु सिगा आन फैनुन्दे, युसुफी चाहिँ देखिनु भएको छैन। अदिएस मोल आगो इसयो, कहाँ के गर्दै हुनुहुन्छ भन्छ। युसुफीजी देखिनु भएको छैन, कहाँ के गर्दै हुनुहुन्छ भन्छ। नाले भन्छ आमा सायद सिक्ताङेस रेस्टुरेन्टमा डट डट, सायद रेस्टुरेन्टमा के गर्दै हुनुहुन्छ होला त? रेस्टुरेन्टमा गर्ने भनेकै खाना खाने काम हो। शिक्षा हादालाई शिक्षा हाल कल्यो भन्ने है। आमा सिक्ताङेस शिक्षा हाल कल्यो, सायद रेस्टुरेन्टमा खाना खाँदै हुनुहुन्छ होला, होला कि। नमो पाप्पा छ ज्यादै व्यस्त भएर छमसिम सिगाने दिउँसोको लन्चको समयमा फाबुल मोत मगत मद, यसलाई कसरी उच्चारण गर्नुहुन्छ? फाबुल मोत मगत कदुन्यो भन्ने है, मगत कदुन्यो है। यसलाई यसरी भन्नु होला, नमो पाप्पा छ ज्यादै व्यस्त भएर छमसिम सिगाने दिउँसोको लन्चको समयमा फाबुल मोत मगत कदुन्यो भन्ने, कदुन्यो भन्नुपर्छ है। ओके, ज्यादै व्यस्त भएर दिउँसोको समयमा भात खान सक्नुभएको थिएन नि त भन्छ। अनि गाले भन्छ थामे मुसुन छागबुल हाल्जी नुगु आन्थे मुरफेमेन थैल्कायो भनेको छ है। थामे मुसुन छागबुल हाल्जी नुगु आन्थे मुरफेमेन थैल्कायो है। अर्को पटक कुन काम गर्ने हो कोसँग चाहिँ सोध्यो भने हुन्छ भनेको छ के है। अर्को पटक कुन काम गर्ने हो कोसँग सोध्यो भने हुन्छ भन्छ। अनि नाले भन्छ फान्जाङनिमी आल्गो इसुल थेनिका भनेको छ। फान्जाङनिमले जान्नु भएकोले फान्जाङनिम आन्थे मुरफेमेन, फान्जाङनिमीसँग सोधी हेऱ्यो भने के हुन्छ त? हुन्छ होला भन्ने, हुन्छ होला कि भन्ने, थैदालाई थैलकल्यो है, हुन्छ होला भन्ने है, थैलकल्यो हुन्छ होला भन्ने। फान्जाङले जान्नु भएकोले फान्जाङमीसँग चाहिँ सोधी हेऱ्यो भने थैदा हुनुलाई थैलकल्यो हुन्छ होला, हुन्छ होला कि भन्ने है। ल यसलाई पनि तयारी गर्नु होला। अनि दुईमा जाउँ। यहाँ भनेको छ फोगी वा खाची, उदाहरण सँगसँगै फेवा एपोस्यो वार्तालाप गरी हेर्नुहोस् है। उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस्। फोगीमा भनेको छ खपुजिपुल सल्चियादा फर्मा जडान गर्नु है। गाले भन्छ फान्जाङनिम युसुफी सिनुन छिगुम मोयो, फान्जाङनिमजी युसुफीजीले अहिले के गर्नुहुन्छ भन्छ। नाले भन्छ खुल्स्यो भनेको छ है। खुल्स्योको अर्थ के हो त? खै भनेको, थाहा नभएको पनि हुन्छ नि, खै भन्ने है। खै आमा सायद खपुजिबुल सल्छियागो इसुल कल्यो, खै सायद फर्मा जडान गर्दै हुनुहुन्छ होला कि है। खै सायद फर्मा जडान गर्दै हुनुहुन्छ होला कि भनेको छ। अब इत्तालाई इसुल कल्यो, उल कल्यो लाग्यो नि त्यहाँ, जसको अर्थ के हुन्छ? होला कि, छ कि, हो कि भन्ने। यसले पनि अनुमान गरेको छ है। अब हामीले यो एउटा राखेर त्यस्तै गरेर क्वेसन गराउने, एन्सर दिने है। जस्तै खनक्रितुल थासरादा भनेको कङ्क्रिट खन्याउनु होइन, कङ्क्रिट खनाएको छ यो खुरिममा। अनि दुईमा फेगुन छागोबुल हादा भनेको फेरि रड मिलाउने काम गर्नु, फेगुन हादा होइन, पढेको थियौँ हामीले, फेगुन छागोबुल हादा रड मिलाउने काम गर्नु। अनि साम्बनमा खपुजिपुल छेगेरादा भनेको चाहिँ फर्मा बाँध्नु अथवा कस्नु, बाइन्ड गर्नु। छेगेरादा भनेको बाइन्ड गर्नु, फास्टन गर्नु भनेको पढेको छौँ नि होइन। फर्मा चाहिँ बाँध्नु कस्नु भनेको छ। अब यस्तै गरेर माथिको क्वेसनलाई सेम राखिदिने, अनि यो खुल्सियो र आमालाई पनि सेम राखिदिने होइन। अनि अरू फेरि लास्टमा फेरि के एन्डिङ गर्ने त, हामीले जुन अघि आज पढ्यौँ नि योभन्दा अगाडिको ग्रामर लकल्यो र उल्कल्यो लगाएर एन्डिङ गर्ने है, जसको अर्थ के हुन्छ? होला कि छ कि हो कि भनेर अनुमान गर्ने के। ल जस्तै गाले भन्दा के भन्ने त? फान्जानिम युसुफसिनुन छिगुम भयो, फान्जानिमज्यू युसुफजीले अहिले के गर्नुहुन्छ भन्छ, ज्यू भन्ने है। फान्जानिमज्यू युसुफजीले अहिले के गर्नुहुन्छ? अनि नाले के भन्ने त? खुल्सियो आमा खै सायद कङ्क्रिटुरुल थासल हाल कल्यो भन्ने, सायद कङ्क्रिट खन्दै हुनुहुन्छ होला कि। ओके, इभन ल भाइ बहिनीहरूले ट्राई गर्ने है। मैले प्रश्न गर्छु, फान्जानिम युसुफसिनुन छिगुम हो, फान्जानिमजी युसुफजीले अहिले के गर्नुहुन्छ भन्छ। खुल्सियो आमा फेगुन छागाबुल हाल कल्यो भन्ने है। खै सायद रड मिलाउने काम गर्दै हुनुहुन्छ होला कि भनेको। साम्बन फान्जानिम युसुफसिनुन छिगुम भयो, फान्जानिम ज्यू युसुफजीले अहिले के गर्नुहुन्छ? नाले भन्दा के भन्ने? खुल्सियो आमा खपुजिपुल छेगेल हाल कल्यो, खै सायद फर्मा बाँध्ने काम अथवा के त फास्टन गर्ने बाँध्ने काम चाहिँ गर्दै हुनुहुन्छ होला कि है। त्यसरी कम्प्लिट गर्नु होला, सकिन्छ। यो पनि लेख्ने होइन, यो चाहिँ गृह कार्य। अब यसलाई पनि हेरौँ है, घर गएर लेख्नु पनि पर्छ, प्र्याक्टिस पनि गर्ने, लेख्ने पनि कोसिस गर्ने होइन। भोलि पर्सि कोरिया गइसकेपछि लेभलहरू अपग्रेड गर्दा लेख्नुपर्ने पनि हुन्छ, अहिले टिक लाउने मात्र हो होइन, त्यस्तो हुन्छ होइन। उहाँ गइसकेपछि लेभल हुन्छ, यो हाम्रो लेभल 1 भनौँ न अहिले होइन, लेभल 2, लेभल 3, लेभल 4, लेभल 5 अपग्रेड गर्दै गएर त्यहाँ भिजा चेन्ज गर्ने विभिन्न प्रावधानहरू छन्, नियम कानुनहरू छन् होइन। E74 भन्ने छ, अन्य PR वाला छ है, F2R भन्ने छ, पर्मानेन्ट रेसिडेन्टवाला, त्यो पनि हामीले अपडेट गर्न सक्छौँ। जति भाषाको स्किल बढाउँदै गयो, जति जान्दै गयो, त्यति चाहिँ कोरियामा हाम्रो जीवन सहज हुन्छ, लाइफस्टाइल त्यसै अनुसार हाम्रो चाहिँ अपग्रेड गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले अहिलेबाटै लेख्ने कोसिस पनि गर्ने, ग्रामरहरू पनि पढ्ने होइन, गऱ्यो भने पछि चाहिँ सहज हुन्छ है लेभलहरू अपग्रेड गर्दा कोरिया गइसकेपछि। त्यो लेख्ने कोसिस पनि गर्नु पर्यो। अब यहाँ हेरौँ, खेवाही संवाद 2, फान्जाङनिम र युसुफी बीच कुराकानी छ, यसलाई पनि हेर्छौँ है। अनि यहाँ भनेको छ फान्जाङनिमले ओनुरुन खपुजिपुल सल्सिया हाल थेन्दे वेजिफिन हागो फुलेथाइनुन खाची वाच्य। आज चाहिँ फर्मा जडान गर्नुपर्छ होला हैन, आज फर्मा जडान गर्नुपर्छ होला। वेजिफिन हागो वेजपिन र फ्लेट टाई चाहिँ खाजे वाच्य लिएर आउनुभएको छ होइन त भन्छ है। आज फर्मा जडान गर्नुपर्छ होला, वेजपिन र फ्लेट टाई चाहिँ लिएर आउनुभएको छ होइन त भनेर कसले सोधेको छ? फान्जाङनिमले। अनि युसुफले भन्छ ने खाजे वासिमिदा, हजुर लिएर आएको थिएँ भन्छ, हजुर लिएर आएको छु भनेको है, यहाँ हजुर लिएर आएको छु भन्छ। खरन्दे तर वेजिफिन आएको, तर वेजपिन र फ्लेट टाई चाहिँ अत्तके कसरी साङे प्रयोग गर्नुपर्छ भन्छ। हजुर लिएर आएको छु तर वेजपिन र फ्लेट टाई चाहिँ कसरी प्रयोग गर्यो भने हुन्छ भन्छ है। उसलाई चाहिँ त्यो वेजपिन र प्लेट टाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छ त? थाहा रहेन रहेछ होइन। त्यही भएर उसले के भन्छ, ने खाजे असुविधा हजुर लिएर आए होइन, खरन्दे तर वेजिफिन आएको, तर वेजपिन र फ्लेट टाई चाहिँ अत्तकै साङ याद कसरी प्रयोग गर्नुपर्छ भनेको छ। जस्तै यहाँ यो फर्मा हो होइन, यो रातो रङको के हो त फर्मा, एक आपसमा जोडेको छ। अब यहाँ हेरौँ है, यसलाई चाहिँ के भन्ने त फुलेथाई भन्ने के, यो फलाम छ नि, यो के हो त फुलेथाई। अनि यो डन्डा जस्तो छ नि यो पिन हो, यसलाई के भने वेजिफिन। वेजिफिनले अड्काउने लक गर्ने काम गर्छ होइन। अनि यो फुलेथाईले चाहिँ फेरि यो फर्माहरूलाई यताउति हलचल हुन दिँदैन, फिक्स गर्छ क्या, टाइट गर्छ। त्यही भएर त्यसलाई के भनेको त फुलेथाई भनेको, टाई गर्ने भएको भएर क्या, कस्ने भएको भएर फुलेथाई भएको, बुझ्यो? फुलेथाईको काम कस्ने, टाइट गर्ने, अनि वेजिफिनको काम त्यसलाई लक गर्ने है, त्यसरी बुझ्ने। र फान्जाङले भन्छ याङ याफे भनेको चाहिँ दुवै छेउको भनेको, याङ भन्ने अघि मैले भने याङ सोन दुवै हात, यङ याफे यफे भन्ने अझ है।
यङ याङ यफे भनेको चाहिँ दुवै छेउको खफु जीवन फर्मालाई चाहिँ वेजिफिनहरू वेजपिनद्वारा खोजङ आगो फिक्स गरेर, खोजङ आधा भनेको के त फिक्स गरेर, निश्चित गरेर के है, दुवैतिरको फर्मालाई वेजपिनद्वारा फिक्स गरेर भनेको फिक्स गरेर कन्सटेन्ट गराएर त्यसलाई है हलचल नहुने गराएर माजु फोनुन भनेको छ है। माजु फोनुन भन्ने बुझ्नुहुन्छ? फेस टु फेस देखिने भनेको, माजु भनेको फेस टु फेस भनेको छ नि, आम्ने सामने देखिने भनेको, माजु फोनुन भनेको आम्ने सामने देखिने खफु जीवन फर्मालाई चाहिँ फुलेट थाइरो प्लेट टाईद्वारा खोजङ आमेन फिक्स गर्यो भने थियो हुन्छ भन्छ। अब हेरौँ है, दुवै छेउको फर्मालाई वेजपिनद्वारा फिक्स गरेर आम्ने सामने देखिने फर्मालाई फ्लेट टाईद्वारा फिक्स गर्यो भने हुन्छ भन्छ। अनि अर्को हेरौँ, खुरीको अनि खाजाङ आरे इन्नन अनि सबैभन्दा तल रहेको है, सबैभन्दा तल रहेको खफु जीवन फर्मालाई चाहिँ कङ्क्रिटुरल थासलाल्ते कङ्क्रिट खनाउने बेलामा हाजुबल मानी फादुनिका चाप धेरै पर्ने भएको भएर है, प्रेसर धेरै पर्ने भएको भएर फ्लेट थाइरोल फ्लेट टाईलाई चाहिँ थुगेसिक दुईवटाको दरले सुगोयो प्रयोग गर्नुपर्छ भन्छ। फेरि हेरौँ यहाँ, खुरीको अनि खाजाङ आरे इन्नु अनि सबैभन्दा पिँधमा रहेको तल रहेको खपुजीवन फर्मालाई चाहिँ कङ्क्रिटुरल थासलाल्ते कङ्क्रिट खनाउने बेलामा अथवा सबैभन्दा पिँधमा रहेको फर्मामा कङ्क्रिट खनाउने बेलामा चाहिँ हाजुबल मानी फादुनिका चाप प्रेसर धेरै पर्ने भएको भएर फ्लेट थाइरोल थुगेसिक यो प्लेट टाई चाहिँ दुईवटाको दरले सुगोयो प्रयोग गर्नुपर्छ भन्छ। यहाँ भनेको छ नि नाउन प्लस सिक भनेको चाहिँ के हो त दरले है। सबैभन्दा तलको जुन फर्मा हुन्छ नि त्यसमा चाप बढी पर्ने भएको भएर फेरि त्यहाँ कतिवटाको दरले प्रयोग गर्नुपर्ने रहेछ त फ्लेट टाई ठुगे सिक सुगोयो दुईवटाको दरले प्रयोग गर्नुपर्छ नि त भन्छ है। अनि युसुफले भन्छ आल्गे सुमिदा हजुर बुझे भन्छ। खुरन्दे तर खपुजिबल सल्चियागो तर फर्मा जडान गरेर नामेन है आल्गे सुमिदा हजुर बुझे खुरन्दे खपुजिबल सल्चियागो नामेन फारो कङ्क्रिट थासल हो भनेको छ। हजुर बुझे तर फर्मा जडान गरिसक्यो भने तुरुन्तै कङ्क्रिट खनाइन्छ भन्छ। हजुर बुझे तर चाहिँ त्यो फर्मा जडिसकेपछि तुरुन्तै कङ्क्रिट खनाइन्छ भनेर सोधेको छ उसले है। अनि हेरौँ उसको जवाब के आउँदो रहेछ होइन। अनि फान्जाङले भन्छन् छेगेल साङथेदो भनेको छ। छेगेल साङथे भन्ने बुझ्नुहुन्छ नि, कसेको बाँधेको अवस्था के है। छेगेरादा भनेको बाइन्ड गर्नु कस्नु भनेको थियो नि। कसेको बाँधेको साङथेदो अवस्था पनि वागिनागो चेक जाँच गरेर थासल छुनबिदो कङ्क्रिट खनाउने तयारी पनि या थैनिका गर्नुपर्ने भएकोले हारो इथिल, हारो भनेको एक दिन, इथुल भनेको दुई दिन, एक दुई दिन भनेको है। हारो इथुल भनेको के रहेछ एक दुई दिन भनेको है। एक दुई दिन छङ्दोनुन जति चाहिँ खिदारिया हाल कल्यो भनेको छ। हेरौँ है, फेरि म भन्छु छेगेल साङथेदो त्यो बाँधेको कसेको अवस्था पनि वागिनागो चेक जाँच गरेर थासल छुनबिदो कङ्क्रिट खनाउने तयारी पनि हेया थैनिका गर्नुपर्ने भएकोले हारो इथिल चङ्दोनुन एक दुई दिन जति चाहिँ खिदारिया हालकल्यो पर्खनु पर्छ होला कि, एक दुई दिन जति पर्खनु पर्छ नि त अथवा पर्छ होला कि भनेको है। भन्न खोजेको जहिले पनि हामीले फर्मा स्थापना गर्ने बित्तिकै त्यहाँ कङ्क्रिट खनाउने रहेछ त रहन्छ है। त्यो टाइट भएको छैन छ कि छैन, छेगेल साङथे पनि चेक जाँच गर्नु पर्यो होइन, बाइन्ड भएको कुरा। अनि अर्को त के त कङ्क्रिटको तयारी पनि गर्नु पर्यो नि है। कङ्क्रिटको तयारी पनि गर्नुपर्ने भएकोले के जति लाग्छ भनेको छ त हारु इथुल भनेको चाहिँ एक दुई दिन, हारु भनेको एक दिन, इथुल भनेको दुई दिन, हारु इथुल चङ्दोनुन एक दुई दिन जति चाहिँ खिदारिया हालकल्यो पर्खनु पर्छ होला कि भन्छ है। ओके, बाइन्ड गरेको अवस्था पनि चेक जाँच गरेर कङ्क्रिट खन्ने तयारी पनि गर्नुपर्ने भएकोले एक दुई दिन जति पर्खनु पर्छ होला कि भनेर फान्जाङले भनेको छ है। ल अब यसलाई हामी लिसनिङ सुन्छौँ होइन, यसलाई पनि सुन्ने।
오늘은 거푸집을 설치해야 할 텐데 외지핀하고 플랫타이는 가져왔죠? 네, 가져왔습니다. 그런데 웨지핀하고 플랫타이를 어떻게 사용해야 돼요? 양 옆에 거푸집은 웨지핀으로 고정하고 마주보는 거푸집은 플랫타이로 고정하면 돼요. 그리고 가장 아래에 있는 거푸집은 콘크리트를 타설할 때 하중을 많이 받으니까 플랫타이를 2개씩 쓰고요. 알겠습니다. 그런데 거푸집을 설치하고 나면 바로 콘크리트를 타설해요? 체결 상태도 확인하고 타설 준비도 해야 되니까 하루 이틀 정도는 기다려야 할걸요?
ल अब यहाँ भनेको छ थेदा आरे चोक खपुजी बेनुन फ्लेथाइनुन म्यादगे सिक साइङ हो भनेको छ। तलतिर रहेको फर्मामा फ्लेटाई चाहिँ कतिवटा प्रयोग गर्नुपर्छ भनेको छ। कतिवटा प्रयोग गर्नुपर्छ त? थुगे सिक सायङ याद हो भन्ने दुईवटाको दरले प्रयोग गर्नुपर्छ। अनि इयुनुन मुयो भन्छ, कारण के हो भन्छ, किन दुईवटा प्रयोग गर्नुपर्छ त है? के भने त आरे इन्नुन खपिजिपुन कंक्रिटुरुल थासल हाल्ते हाजुमुल मानी फातुनिका फुले थाइरुल थुगेसिक सुगोयो भन्ने है, बुझ्नुभयो? तलतिर रहेको फर्मामा चाहिँ कङ्क्रिट खनाउने बेलामा चाहिँ प्रेसर चाप चाहिँ धेरै हुने भएकोले फुले थाइरुल थुगेसी सायङ हेयादियो भन्ने दुईवटाको दरले प्रयोग गर्नुपर्छ हैन। दुईमा खपुजिप सल्सिगा कुन्नामेन है, फर्मा स्थापना सकियो भने, फर्मा जडान गर्न सकियो भने महसुल यो के गरिन्छ भन्छ है। खपुजिप सल्सी सकियो भने के गरिन्छ त भाइ बहिनीहरू? यसलाई भन्ने है, खपुजिप सल्सीगा कुन्नामेन छेगेल साङतेदो वागिनाको थासल सुनबिदो हेयादियो भन्ने है। यो फर्मा जडान गर्ने काम सकियो भने छेगेल साङथेदो भनेको चाहिँ त्यो बाँधेको कसैको अवस्था पनि चेक जाँच गरेर थासल सुनबिदो कङ्क्रिट खनाउने तयारी पनि हेयादियो गर्नुपर्छ भनेर त्यसलाई उस एन्सरको रूपमा राख्ने है। ल।